सम्पूर्ण नेपाली जनमा, देश तथा विदेशमा रहनुभएका नेपाली जनमा म हार्दिक नमन गर्दछु। अहिले म यो दाउन्नेको उकालोमा आइपुगेको छु। मेरो पछाडि एकजना भाइ हुनुहुन्छ, गुरुबा। उहाँको चाहिँ गाडी यसरी बिग्रिएर बाटामा यस्तो अप्ठ्यारो हुन्छ, कोही छैन यहाँ, कहाँ जाने? अनि त्यो भएकाले गर्दाखेरि मैले उहाँसित केही उहाँको परिचय माग्दैछु। हजुरको परिचय दिनुहोला। ल भन्नु।
मेरो घर अरुण खोला, वार्ड नम्बर 11, हजुर, पशु।
हजुर। 11। हजुर।
म 14 गते भैरवा लोड गर्न आएको, अब फर्किँदाको क्रममा अब यहाँ गाडी खराब भयो।
हजुर।
अब हिजो बन्छ कि भनेको बनेन। अब आज फेरि मिस्त्री बोलाउँदैछु। अब के हुन्छ अब त्यो पछिको कुरा थाहा भएन।
कति वर्ष भयो हजुरले गाडी चलाउनु भएको?
मैले भयो दाजु 59 सालबाट चलाएको गाडी।
15 वर्ष? 59 साल?
हजुर
59 साल भनेपछि त 23 वर्ष, 24 वर्ष लाग्यो। 24 वर्षदेखि गाडी नै चलाउँदै हुनुहुन्छ है।
हजुर।
हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर घरती मगर।
कृष्णबहादुर घरती मगर, अरुण खोला 11, होइन?
हजुर हजुर हजुर
बाटोमा यसरी जाम पर्दाखेरि भोकै पनि परिन्छ है?
परिन्छ हजुर।
कति दिनदेखि भोकै हुनुहुन्छ तपाईँ?
म अब भोको भन्दा पनि दिनमा एक छाक खाना खान पाइएछ गाह्रोसँग, त्यही पनि साथीहरूसँग लिफ्ट माग्ने जाने आउने गरेर
त्यस्तै हो। दिन्छन् नि लिफ्ट त?
दिन्छन्। बुझ्नेले दिन्छन्, नबुझ्नेले चाहिँ हेर्दैनन्, त्यस्तै हो, मर्का छ।
त्यस्तै हो। तर के भनेदेखि म चाहिँ के भन्छु भने कोही पनि मान्छे समस्यामा अप्ठ्यारोमा परेको छ भने त्यसको उद्धार गर्नु चाहिँ ठुलो धर्म हो क्या।
हजुर, धर्म हजुर
तपाईँले बिहानै बेलुकै खाना खान पाउनुभयो भने राम्रो होइन त?
हजुर, राम्रो हो।
होइन र? आखिरमा तपाईँको घर पनि त यो अरुण खोला भनेपछि यहाँबाट उता दुम्कीबासबाट उता होइन, अरुण खोला भनेको 3 किलोमिटर बाटो हो। ल तपाईँको पनि गाडी सामान आए जस्तो छ।
हजुर, मिस्त्री आयो।
ल हजुरलाई ल धेरै धेरै धन्यवाद है।
हुन्छ, हस् हस्।
हस् ल।